Hello, namaste, welcome back, another video, another day guys. So video on भइसक्यो फाइनली म हेम दाईको क्याफेमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो कति पछि भेटघाट भयो जस्तो महसुस भयो, कति भिडियोहरू पेन्डिङ थियो, मैले तपाईँहरूलाई चाहिँ भिडियो पस्किरहेको चाहिँ छु। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद दिन चाहन्छु। सो हेम दाईलाई प्रेसर डाउन भएर उहाँ चाहिँ अलिकति रेस्टमा हुनुहुन्छ। सो के कस्तो रहेछ भनेर देख्दै पनि आएको भित्र हुँदो रहेछ होइन। ल सिर्जना, गुड मर्निङ।
मर्निङ दाइ।
ओहो दाइ, प्रेसर डाउनबाट चाहिँ प्रेसर अप भयो होइन?
हुनुभयो 4 दिनमा।
ए अँ, 4 दिनमा तिमी गाउँ के गएको है? दाइलाई बिचरा ज्वरै आएछ यार, ए आमा यार, नजाऊ यार त्यसरी है।
अब त जाँदैन,
अँ, तर त्यो चाहिँ तिमी विशेष कामै आफ्नो होइन, कामै भएर गयो।
कामै भएर।
तिज पनि दाइ मनायो कि होइन? गाउँतिर त रमाइलो हुन्छ कि हुन्न?
कता गाउँतिर?
अँ, जस्तै भेला भेला हुने, गीत गाउने त्यस्तो हुन्न सिर्जना अझ? हो र? किन रहेछ त्यो चाहिँ? अझ गाउँतिर झन् लोप भएछ कि के हो सिर्जना? सबै भेटघाट गर्ने अनि तिम्रो चाहिँ त्यो हुन्छ नि त, मादल बजाएर नाच्ने जस्तो त्यस्तो हुन्न? गाउँमा नै हट्यो है यो है, उफरै बजाएर नाच्छन् कि के हो?
आज त यसपालि त नाच्दैन त्यहाँदेखि हाम्रो घरतिर त।
हो र?
नाच्न हुन्न भनेर। नाच
जुठो पऱ्यो तिम्रो चाहिँ, जुठो पऱ्यो वरपर नि देखिनौ भनेको क्या, यसो भेला भएर गाउँलेहरू।
कहाँ वरपर हुने, हाम्रो भाइ खलाको मात्रै गुजुमुजु एउटा महा त्यति हो।
ए हो, भनेपछि त एउटा
रमाइलो हेर्नु त गाउँतिर जानुपर्छ।
ए अर्को पल्लो
बरु गुरुङ गाउँतिर बरु नाचेको थियो अरे, हामी त गएर।
ए शून्य जस्तो खालको प्रथाहरू चाहिँ अलिअलि चाहिँ होइन, म्युजिकहरू सुन्दा बाजाहरू सुन्दा होइन रहेछ भन्ने चाहिँ हो। तर अब तिमी चाहिँ एकदम लामो छुट्टी चाहिँ नलिए है, दाइलाई बिरामी हुँदो रहेछ है, एउटा लेसन लर्न भयो। खट्टिन त दाइले कति बजे बन्द? अस्ति मैले 9:30 बजे फोन गरेको थिएँ। 9:30 बजे फोन गर्ने बेलामा चाहिँ दाइले चाहिँ भर्खर बन्द गरेर ल ल हामी खाना खान्छु भन्थ्यो, यहीँ बनाएर खुवाएँ भन्दै थियो।
ए खानुभयो खानाहरू?
अँ, के अरे उसले चाहिँ 9:30 अघि भनेपछि 9 बजीतिर बन्द गरेर रहेछ भनेपछि ढिलै खोलेर रहेछ कि।
ए त्यही होला नि बिचरा।
हाम्रो अब लगभग 9 बजे बन्द,
दाईको फेरि सुत्ने बानी छ दिउँसो।
रेस्ट गर्ने बानीले अलि चाहिँ झुर गऱ्यो है। दाइले सुधार्नुपर्छ त्यो बानी होइन, सुत्यो भने त सुतेको सुतै हुन्छ।
सुगर हुनेहरू त सुत्न हुन्न भन्छ कि, दाइले फेरि सुत्नुहुन्छ कि।
दाइ त उल्टो मान्छे हो भने सुतेर ब्यालेन्समा ल्याउँछु भन्छ अनि
सक्दै सक्दिनँ, झुकु झुकु निन्द्रा लाग्छ भन्नुहुन्छ नि।
हो क्या है,
त्यस्तै नै एउटा भयो नि त सुगर प्रेसर,
गाह्रो छ यार।
प्रेसर लो भएछ अरे आज त।
प्रेसरै लो अझ है,
थेरापी जानुभयो फेरि त दिएन अरे गर्न, कमजोरी भएर।
प्रेसरले गरेर कस्तो घमण्डी गर्छ यार त्यसले यार है, स्वास्थ्यसँग पनि। हेर्नु त अलिकति ढिक्की हुनुहुन्छ कि, ढिक्की गर्नुहुन्छ उहाँले अलिकति आफ्नो शरीरको चाहिँ अवस्थालाई हेरेर पनि हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। अब उहाँबाट रिजेक्ट हानिदिएछ अनि त्यो भएपछि चाहिँ अब आफूले स्वीकार्नु पऱ्यो सिर्जना होइन।
हो,
अब उहाँ थेरापी गर्ने मान्छेले रिजेक्ट हानिदिएपछि त हाम्रो उपाय के लाग्थ्यो नि होइन।
कमजोरी भयो, त्यहाँ डक्टर हुँदो रहेछ नि त्यहाँ नि, हेरेर
अँ हो नि, प्रेसर नापेर
कमजोरी भएर गर्न दिएन अरे, निस्किनु भएको थियो अलि।
भनेपछि तिम्रो 4 दिनको बसाइले हेम दाईको जीवनमा स्वास्थ्यमा उथल पुथल ल्यायो होइन। अब विचार गर्नुपर्छ त्यो बारेमा होइन।
दसैँ तिहारमा त बस्दैन, आउँछ।
होइन, घर यहीँ भएपछि गाउँ नजाने भयो त अहिले त गाउँ जानु परेर हो नि त, काम परेपछि जानु पनि पऱ्यो त्यसमा त्यो
नजान्थेँ, 4 वर्षपछि गएको म गाउँमा,
है।
खासै जाँदिनँ क्या फेरि आउँदा।
ठिकै हो, कामै पऱ्यो जाने हो नत्र किन होइन। त्यो चाहिँ अलि सानोतिनो काम त भ्याइन्छ यताउति होइन, आलो पालो गर्नु मिल्यो। ल फाइनली साथीहरू, म बिहान दाइकोमा आइपुगेँ। अलिक स्वास्थ्य बिग्रेको छ भन्दै अलिक सन्तुलनमा आएको रहेछ, भित्र कुकसुक गर्दै होला। भिडियो पनि अन भइसक्यो साथी। धेरै कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नुपर्ने, कतिपय कुराहरू सेयर गरिरहेको पनि छु, कतिपय सेयर गर्दै पनि छु होइन। सो भिडियोहरू फ्लोमा आइरहेको छ, तपाईँले हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ होइन। के कस्तो हुन्छ फेरि आजको चटारोलाई पनि म कन्टिन्यू गर्ने नै छु। सो स्टे ट्युन गाइस। एकदम पुरुलाई स्वागत पनि गरेँ मैले यो भिडियोमा। साह्रै अनुकूलै नमिल्ने क्या यहाँ पुरुलाई अहिले मैले छोपेँ है।
धन्यवाद।
बिहान बिहान त्यसलाई भेट्न आएको रहेछ कि त्यो फेरि सेन्टीमा छ अब के।
अब अन्नपानीको शरीर त्यही हो, अब सधैँ
केही सुझाव पनि दिनु पर्यो यार पुरु यार, यो एउटा छोटो सुझाव दिनु त।
छोटो सुझाव त त्यही हो, सबभन्दा पहिला आफूले आफूलाई माया गर्नु पर्यो, अनि बल्ल अरूलाई माया गर्न सिकिन्छ।
हो
माया कसरी गर्नु त नि, अब समयमा उठ्ने, अब चाहिँ यो प्रकृतिको नियमभित्र रहने क्या, समयमा उठ्ने, खानेकुराहरूको तालमेल मिलाउने, बार्नुपर्ने कुराहरू गर्ने, रेस्ट पनि हुनु पर्यो।
हो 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 नि, बार्नुपर्ने कुराहरू बार्ने हो,
त्यही हो धन्यवाद सुझाव।
के लुगा फुकाएको होइन?
त्यही हो होइन। अलिकति छाडा भयो क्या स्वास्थ्यलाई।
अलिकति छाडा भयो अब चाहिँ
ए के अरे,
पुरु
22-23 वर्ष अगाडि अब चाहिँ उपचार पनि मैले गरेको यसलाई, ऊ बेलाबाट सम्झाउँदै आएको, अब अझै स्टिल सम्झाइराख्नु परेको छ, अब के गर्ने ल तातो पानी लियो
हो त नि, गाह्रो भयो पुरो एकदमै। हस् हुन्छ, यसलाई चाहिँ केही भन्नु पऱ्यो। अलि रेस्ट चाहिँ बहिनी 4 दिन छुट्टी गएको, यो त शिथिलै भएछ बिचरा।
है।
बिहानबाट बेलुका खटिएको 4 दिन गाह्रो भयो बिचरा।
गाह्रो हुन्छ नि।
अब युज टु पनि छैन है, भनेपछि काम भनेको त्यस्तो हो नि त। अब यस्तो शरीरलाई जस्तो चलायो त्यसरी चल्ने होला क्या है पुरो।
त्यही हो, पहिलो डक्टर आफ्नो शरीरको आफू हो क्या, अनि आफूले थाहा पाउनु पऱ्यो यो गऱ्यो भने यस्तो हुन्छ कि मेरो शरीर भने त्यही
त्यही हो मलाई।
भन्छ
अनुसारले तालमेल मिलाउनु।
शरीर चाहिँ कमजोर भएको छ तपाईँको।
मेटल सेटल जाँदा अनि फेरि फेरि आइहाल्छ क्या।
अस्ति मेटलले नै हान्यो क्या, एउटा दुईवटा पर्फर्मेन्स गरेको थियो, त्यसले फुल
ए त्यसो धपटले पनि भयो, लामो समय प्रिपेरेसन गर्नु पऱ्यो।
भयो। त्यहीमाथि बिहानबाट उठेर पसल हेर्नु पर्यो, बहिनी तिजको छुट्टी काम विशेष काम परेर शरीर चाहिँ यसरी नचला रहेछ भन्ने प्रमाण पनि भयो क्या।
म त भयो 1.5 महिना 1.5।
स्टामिन छैन, शरीर अलिक गडबडी छ है भन्ने चाहिँ ऊ भयो।
हो
अब विशेष ध्यान दिनु पऱ्यो।
यतै हो।
यो महिना बस्छु यार।
साथीहरूको भेटघाट चाहिँ
अक्सिजन भयो माथि त है।
अलिअलि अफिस नै छ अहिले। बिचमा पानी परिरहेको त्यही त, माथि पानी पर्दैन, बिचतिर बढी पानी पर्ने भएर बाटो पनि त्यस्तै छ।
स्याउ स्याउ कत्रो भन्छ।
स्याउ त अलि हुन लाग्छ अब यो नेक्स्ट मन्थको बिचतिर, मतलब अब लास्टतिर चाहिँ पाक्छ जस्तो।
दसैँ अगाडि।
दसैँ त्यही हो।
हुन्न होला, त्यही होला समय त।
खास पाक्ने त जहिले पनि पाक्ने भने असोजको लास्टतिर भनौँ न, बिचतिरबाट टिप्छ कि मान्छेहरू प्रायः।
भनेपछि गुरु त उता खैरबाट जानलाई यात्रा तय गर्नुभयो, बिच बाटोमाबाट तपाईँले आत्नु भयो।
तर हजुर म चाहिँ सकिनँ। अलिकति गाह्रै रहेछ त्यो विषय चाहिँ।
गाह्रो भएर फेरि जबरजस्ती गर्दा पनि काम
किन अब
बरु नेक्स्ट एक्सप्रेसो खानुपर्छ।
के लिने?
आज बिहान बिहान पुरु हाम्रो हेमजीलाई चाहिँ भेटघाटको लागि हो खास।
सिमी लाने कि?
हेमजीलाई यसो भेटघाट कफी पनि खाऊँ, अविनाशजीले चाहिँ जाऊँ आज हेमजीकोमा भन्नुभयो, यसो आएको।
हो ए हो भनेपछि अब के छ सुझाव उहाँलाई, अब के रहन्छ हाम्रो अब?
सुझाव त अब हेमजीको ठिकै छ,
अघि सुझाव अहिले सुझाव, यसलाई सुझाव दियो भने
होइन सुझाव त यस्तो हो कि सुझाव चाहिँ के भयो भन्दा पुरु होइन के अरे
होइन राम्रो छ, हेमजीको राम्रो गर्नुभएको छ, राम्रै गर्दै जानु।
सुझाव चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि स्वास्थ्य सम्बन्धी चाहिँ अलिकति सुझाव चाहिँ दिनै पर्ने भयो। हामीले भनेको यस्तो हो, फेरि सुझाव किन भनेको भन्दाखेरि म क्लियर गरिदिन्छु, हामीले दिन मिल्दैन पुरु, विशेष मान्छेहरूले मात्रै सुझाव दिन मिल्छ, जस्तै पुरु पनि पर्यो होइन।
ल त्यसो भए मैले अरू धेरै बोलिनँ। स्वास्थ्य धनम सर्वधनम, स्वास्थ्य नै सबभन्दा ठुलो चाहिँ धन हो।
हो ल
अब यसलाई उ गरेर आत्मसात गर्नु होला अनुसार।
हो, आत्मसात गर्नु पर्यो। अनि खास गरी चाहिँ हामीले दिन नमिल्ने भएर हो कि निर्वाणा, तैँले सहज रूपमा लिन, मैले दिन मिल्दैन पुरु, त्यो भएर हो क्या मैले पुरु आएको बेला छोपेको। तैँले नि भन्दैनस् के अरे हेम्दाले केही भन्छस् अनि तेरो मेरो केही चल्छ अनि दाइ हो हामीले के भन्न मिल्छ भन्ने हुन्छ नि त होइन एक प्रकारले, तैँले त्यसरी लिन्नस् र होइन र हो नि। हो खास गरी त्यो चाहिँ हो, अलि उहाँलाई चाहिँ सुझाव धेरै भयो जस्तो। Guys back to home. हेम दाइकोबाट वाइफी फेरि बिचरा वाइफी के गर्दै हो र?
What?
What
ए हेर्नु न यसको पात यो कि सुक्दै गएछ कि बिचरा। सिड हेर्नु न, सिड
सिटहरू चाहिँ के भइरहेछ त?
राखेको हेरेको
बिरुवाहरू होला नि त नि, बिरुवाहरू
4-5 दिन यसो घर नहेरेको सबै कोही कुहिने कोही कस्तो भएको क्या।
हो र? ठिकै छ त, सबै झाममा भएछ झरीले।
ठिकै छ।
बुढी फेरि आफ्नै टेम्पोमा, सायद फेरि प्लान्टकै टेम्पोमा छ होइन। भर्खर आइपुगेँ म। पुरुलाई नि कति पहिलोचोटि नै फ्रेममा भेटेको, सो अलिकति मैले पुरुलाई पनि इन्क्लुड गर्न पाइयो। सो कति पछि भेटेर हामी फेरि अब त्यो अलिकति ट्रिपिङ चलिरहेको हुन्छ। सो निर्वाणालाई चाहिँ हेमदालाई अलिकति सजेसन्स भन्दा चाहिँ पुरु एउटा त्यो मान्छे पनि हो जसले चाहिँ अब हामी एउटै बोटमा थियौँ। सो that अनि सर्टेन मान्छेहरूले भन्न पनि मिल्छ, त्यो मध्ये पुरु पनि पर्छ। सो that मैले त्यो अपर्च्युनिटी चाहिँ गुमाइनँ, सो त्यसलाई क्याप्चर चाहिँ गरेँ। खाना खायो?
मैले खाएको छैन, नानीले खायो।
ल खानु त अब भात कुरेर बसेको क्या।
भात कुरेपछि यहाँ एउटा साथी बहिनी के सानो नानी भनौँ न, त्यो प्लान्ट के अस्ति के त नि त्यही भन्थ्यो नि त्यो।
साटा साट गर्ने कुरो भयो फेरि।
अनि यसो फुलहरू देखाउ न भनेको देखाएर चाहिँ यहाँनिर राम्रो भयो रहेछ मनी प्लान्ट, Chinese money plant,
ल गुड। ल मनी प्लान्ट, यो चाहिँ के हो अरे? हाम्रो Chinese money plant हो। नाइस।
philodendron, यो फिलोडेन्ड्रन
यो चाहिँ के अरे? फिलोडेन्ड्रन।
टाइप्स यसको टाइप।
प्रणाम गर्नु नि कति गाह्रो हो फुल पनि, यस्तो दामी भएछ हाम्रो घरको फुलहरू।
अस्ति बुढो उयो हो कि
ए ल बेबी सनरोज,
बेबी सनरोज ल्याएको,
के के हो के के फुल पनि श्रीमतीलाई थाहा छ। अब फुलको बारेमा विशेष पढ्नुपर्ने देखियो कि अब यस्तो छ।
जानिन्छ कि जानिन्छ बिस्तारै।
यहाँ फेरि स्नेक प्लान्ट ए हुँदैछ भनेर फेरि आफ्नै उसमा छ, प्लान्टिङको उसमा छ।
यो बहिनीलाई, त्यो बहिनीलाई देखाएको थिएँ कि स्नेक प्लान्ट।
मेरो बेटा फेरि कुन अवस्थामा छ कुन बेटु, अवस्था नाजुक छ बेटुको, रेस्टमा छौ?
यस
ल मेरो बेटु चाहिँ रेस्टमा छ। ल खाना खाने होला होइन वाइफी? अब खाना पस्क, खाना खान्छु साथीहरू। फेरि अब एट the time के हुन्छ होइन आजको डेज। सो आफ्टर लामो समयपछि फेरि यहाँ समक्ष म के भिडियोहरू चाहिँ थिएँ, प्रत्यक्ष यसरी बोलेर भिडियोहरू चाहिँ बनाउन पाइरहेको चाहिँ थिइनँ। सो केही स्टोरीहरू चाहिँ तपाईँलाई मैले पस्किरहेको छु, हेरेर सपोर्ट गरिदिइराख्नु भएकै छ, त्यसको लागि धेरैबाट धन्यवाद पनि दिँदै अहिले फेरि भेट्छु है म साथीहरू।
हेरेको तपाईँले?
तरकारी हेर्दैछ बुढीले स्याटरडेको दिन अनुष्कालाई हो।
अनुष्कालाई हो कि?
बटु
अनुष्कालाई फेरि कलेजै खान्न कि?
हो र के गर्दैछौ? स्टडी हो कि के हो तिम्रो? के हो?
एसे।
एसए हो? के को लागि हो एसए चाहिँ?
कम्पिटिसन।
कुन छ कम्पिटिसन हुँदैछ?
एसे कम्पिटिसन।
ए तिमीले पनि पार्टिसिपेसन लिएको?
स्कुलबाटै मै जाने हो।
ए ल गुड। ल श्रीमती बिचरा बनाउँदैछ यहाँ।
के के पकाउनु त?
के बनाउँछ?
के न केही।
बनाउनु न के न के त, खान त पर्यो। ल स्याटरडेको दिन यस्तै छ साथीहरू, खासै कतै केही गइएन, घरकै टाक्रा टुक्रो अघि हेम दाइकोमा गएर आइयो के अरे, त्यही भयो। सो अब यो भिडियो म साह्रै लम्बाउन पनि चाहन्न। सो आजको स्याटरडे यताउति गरेर कट्याककुटुक गरेर चाहिँ बित्यो। सो अब डेली भ्लग चाहिँ आइरहेको हुन्छ, अब डेली एक्टिभिटिज के कस्तो हुन्छ त्यो कुराहरू पक्कै आइरहेको हुन्छ। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, यसरी नै सपोर्ट गरिदिनु म भिडियोबाट अनुरोध गर्न चाहन्छु। ल वरपर ख्याल गर्नु होला, विशेष गरी ताला चप्पल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भोलिको भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल खेतमा यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।